यस्तो छ यो चुत्रोहरू, एकदम धेरै एकदम सस्तो। त्यो र भिडा छ उता छ, उता टेक्नु, नटेक्नु नटेक्नु नटेक्नु, म गएँ कि।
केही भन्नु, केही भन्नु।
यस्तो हुन्छ जुगाई, यस्तो जुकाको डर लाग्छ भने नआउनु होला है गाई यस्तो ठाउँमा। बर्खा लागिसक्यो लेकतिर। जिब्रो यस्तो भयो, यत्रो बढिया हात एउटा मात्रै। मिठो छ गाई, मिठो छ, चुकिलो। यहाँ हात हात। ओ एक्लै एक्लै आउँदै हुनुहुन्छ भने अलिकति डर लाग्ने मान्छेहरू चाहिँ एक्लै एक्लै नआइदिनु होला, किनकि यहाँ एकदम डर हुन्छ। अब जमाना खराब छ होइन, भर हुँदैन कति बेला के हुन्छ। Hello guys, welcome back to my YouTube channel. हामी चाहिँ होइन दिदी भिनाजु म चाहिँ चुत्रा खानको लागि हामी कोल्टे जाँदैछौँ। दिदी भिनाजु अगाडि जानुभएको छ, म चाहिँ पछाडि छु गाइस है। हामी चाहिँ त्यहाँ जाँदैछौँ। म चाहिँ घरदेखि हिँडिसकेँ, घर चाहिँ यता अगाडि छ, पछाडि गइसक्यो है। त्यही हो साथीहरू, हामी त्यहाँ गएर देखाउनेछौँ। दिदी भिनाजुले अगाडि जानुभएको छ है। सबैजना सब्सक्राइब गरेर जोडिदिनु होला, माया गरिदिनु होला। फाइनली गाइस, यहाँ चाहिँ दिदी भिनाजु यता हुनुहुन्छ अनि
म खच्या खच्या हान्दैन अहिले।
खचा खचा गर्दै दिदी आउनुभयो। अनि म चाहिँ यहाँ अगाडि अगाडि हिँडेछु। फाइनली गाइस, हामी चाहिँ यो मेन लाइनदेखि चाहिँ माथितिर लागिसकेको छौँ है, कोल्टे पुगेर। अनि दिदी भिनाजु चाहिँ अगाडि हुनुहुन्छ, दिदी त्यहाँ हुनुहुन्छ भने भिनाजु यता अलिअलि यहाँ रहेछ हल्का, त्यही खाँदै हुनुहुन्छ। त्यही हो गाइस, अब चाहिँ हामी यहाँदेखि चाहिँ सिधै माथि जानेछौँ। यहाँ माथि चाहिँ एकदम धेरै छ भन्ने छ, हामी चाहिँ त्यतै जान्छौँ। यहाँ पनि धेरै रहेछ, यहाँ भिनाजु खाँदै हुनुहुन्छ, यहाँ एउटा हातले लुत्काएर। थोरै माथितिर आइसकेपछि यहाँ राम्रो एउटा चुत्रो चाहिँ पाथ्यौँ गाइस होइन, तर होइन कस्तो भयो भनेपछि आँसी ल्याउन बिर्सिएछ गाइस होइन। आकाशको फल आँखा तरी मर भने जस्तै भयो क्या, हेर्नु न यो यस्तो बाक्लो छ होइन, हाँसी ल्याउन बिर्सिएछ। चुत्रो भएको ठाउँमा पुगियो होइन। चुत्रो यति सस्तो छ कि यति सस्तो रहेछ, तर अलि अग्लो अग्लोमा रहेछ कि, बुट्टाहरू एकदम ठुल्ठुलो रहेछ होइन। म तपाईँहरूलाई देखाउँछु है। यो हेर्नु त, यहाँ देख्नुहुन्छ यो पुरै, हेर्नु न पुरै चुत्रो होइन। होइन यो यहाँ भयो, यहाँ म अरू पनि देखाउँछु तपाईँलाई। यो अलि यस्तो सिस्नोहरू छ नि त यहाँ पनि, त्यही भएर अलिकति केयरफुल चाहिँ हुनैपर्छ होइन गाइस। अनि यो हेर्नु, यहाँ पनि पुरा छ, त्यति धेरै त छैन यहाँ चाहिँ उताको जस्तो। यहाँ हेर्नु त गाइस, यहाँ हेर्नु त, सायद घाम पर्छ होला, सायद देखिँदैन होला। यहाँ हेर्नु त, यस्तो धेरै छ, यस्तो धेरै छ। अनि अर्को मका देखाउँछु भनेपछि तपाईँलाई। अनि यो पर एकदम बुढा ठुलो के, त्यहाँ हेर्नु न, देखिएछ केही? केही देख्नु भएको छ? त्यो सबै चुत्रो पुरै कालो कालो छ क्या माथिसम्म। अनि म त्यहाँदेखि टक्कै यता आएको होइन। अनि यहाँ दिदी भिना चाहिँ यहाँ तल हुनुहुन्छ, म चाहिँ अलि माथितिर आएको छु। यहाँदेखि होइन एकदम धेरै क्या, एकदम धेरै, एकदम धेरै छ होइन। अनि यहाँ तलको एकजना दिदीहरू उता जानुभएको छ क्या, दिदी भिनाजु। म यहाँदेखि जान्छु अगाडि, अगाडि गएर म यहाँबाट देखाउँछु है त। यस्तो छ यहाँ ठाउँ चाहिँ गाइस, एक्लै आउनु पनि अलिक डर लाग्ने जस्तो छ। यो तपाईँ देख्न सक्नुहुन्छ। हजुर भेटाउनु भएन त। फाइनल्ली गाइस, हामी चाहिँ यहाँदेखि भित्र जाँदैछौँ। हजुर वाउ, खतरा त खतरा छ, तर दाना सानो रहेछ।
कहाँ उँभो हेरिने माथि थिएन।
फाइनली गाइस, अब यहाँ चाहिँ एकदम चुकिलो रहेछ होइन। हामी चाहिँ यहाँदेखि अब अगाडि बढ्दैछौँ। मैले यस्तो झोला बोकेको छु होइन, यहाँ फोनहरू अलिअलि सामानहरू राख्नको लागि। अनि यहाँदेखि चाहिँ टक्क माथितिर जानु पऱ्यो। यहाँ दिदी भिना चाहिँ अगाडि अगाडि हुनुहुन्छ। त्यही हो गाइस, अब पाइन्छ कि पाइन्न, अलि माथिपट्टि अलि होचो पाइयो भने त हो, अग्लो अग्लो ढङ्ग छैन नि त। अनि माथि बुढा चढ्ने ढङ्ग छैन भन्दा नि काँडा हुन्छन् त्यही। फाइनली गाइस, हामी चाहिँ यहाँ यो बुट्टामा चाहिँ चुत्रो टिप्न लाग्छौँ। यहाँ मान्छेहरूले अलिअलि रिसाउँछन् भन्छन्, सुनेको। हामी यहाँ सुटुक्क टिप्न लाग्छौँ गाइस, लुकी लुकी। चुत्रो टिप्न पनि अब गाह्रो छ। यस्तो छ यहाँ बुट्टातिर है, यति सस्तो छ यो। दिदी यता अगाडि, भिनाजु यहाँ खै यहाँ लाग्नु भएको। यस्तो छ यहाँ चुत्रो है। अनि यो पछाडि चाहिँ यस्तो छ यो चुत्रोहरू, एकदम धेरै एकदम सस्तो सस्तो चुत्रो छ।
अनि जुका भनेपछि कति छन् कति छन् यहाँ। तपाईँलाई म जुका देखाउँ, जुका
यता
जुका हेर्नुहोस् गाइस। ए जुका, ए जुका यी भन्न सजिलो छ, खान सजिलो छ। यी यति सस्ता सस्ता ठुला ठुला जुका नि खुट्टैभरि कति लाग्छ कति लाग्छ नि। जुका लाग्ने सिजन भइसक्यो गाइसहरू, मुखले भने जस्तो सजिलो छैन। त्यही हो। दिदी यहाँ माथि माथि टुप्पा जानुभयो, म चाहिँ यहाँ तलै छु। त्यही हो गाइस, थोरै थोरै टिप्नु पऱ्यो अनि छिटो छिटो गएर टाप गर।
ल दिदी
फाइनली गाइस मैले चाहिँ अहिलेसम्म यति टिपेको, दिदी बिना उता टिप्नु भएको, बिनाजु पर उहाँ गएर बस्नु भएको, दिदी यहाँ चाहिँ यहाँ हुनुहुन्छ,
यहाँ छे।
यहाँ चाहिँ यहाँ हुनुहुन्छ। म दिदीलाई त पनि भन्छु, तपाईँ पनि भन्छु है, मायाले भन्छु कि यो लाडेलाई माया, भाइको माया पाइ चाहिँ फुल्की चाहिँ नभन।
नखान्छस् है।
भरियो भरियो भरियो,
साह्रै भरिन्छ नै
भरिन्न होला। यति भर्ने हो गाइस, घरतिर जाने हो। जुगा एकदम धेरै लाग्छन्। यति भयो, यति भयो, आधा आधा हुन लाग्यो।
उयो छ।
भुसै भुस्छन्। घर गएर राम्रोसँग पखालेर राख्नुपर्छ। त्यो झोलाङै खनाइदिनु न यता,
अँ है।
हो त्यस्तो गरेर।
मुखी।
सर
थोरै छ
भरियो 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 भरियो, आधा फुकाइदियो।
थोरै छ
हो।
ल थोरै छ अब।
आमा।
ढक्कन त्यहाँ छ तल त
ल अब एकछिनमा भरिन्छ गाइस। यति भऱ्यो भने घरतिर जानुपर्छ।
ढक्कन त्यहाँ छ सालाजी।
यहाँ छ क्या ढक्कन
ल सलाजी, सलाजी।
टक्क होइन, यति सस्तो छ कि यहाँ।
उ गरेर
त्यत्रो त टिप्न मात्रै सक्नु पऱ्यो।
पर
यी यति सस्तो छ, यति सस्तो यो।
पुग्छ होला है।
यो।
उता राख सालाजी पर
यो।
यसलाई चाहिँ अब भुइँतिर राख्नु पऱ्यो। यसलाई चाहिँ भुइँमा पनि राख्नु भयो भने यहाँसम्म राख्नु पऱ्यो, जुका लाग्छ नत्र यसमा पनि। अब चाहिँ डब्बा भरिन धेरै छैन, हामी एकछिनमा भरेर अब हिँड्छौँ। बिना जुत्ता हुनुहुन्छ। हामी चाहिँ यस्तो बुटामा छौँ है, यति यति तल छ यहाँ, हामी चाहिँ यहाँ बुटामा छौँ।
है।
अब यहाँनिर यस्तो धेरै छ होइन यहाँ। अब यो टिप्नु पऱ्यो, अनि यति टिपेर अनि एकछिनमा हिँड्नुपर्छ अब घरतिर। पानी पर्छ कि जस्तो पनि भएको छ। त्यही हो गाइस होइन, यसो माया देखाउनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो होइन। अब हामी एकछिनमा पनि अब तपाईँहरूलाई यति चुत्रा टिपेर देखाउँछु। यति आज चाहिँ ओठ पनि राता भएन, खानै पाइएन। यी उताबाट कसरी हेरी चाहिँ लुकी लुकी गाइस होइन। अब अलिअलि खाने हो, अलिअलि टिप्नु पऱ्यो अनि हिँड्नुपर्छ। आफूले टिप्न मात्रै सक्नु पऱ्यो। यस्तो धेरै छ, यस्तो धेरै छ, इह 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 जताततै इह माथि पनि यतै छ, इह यता पनि त्यस्तै छ। यति माथि छौँ कि हामी, बुट्टा चाहिँ पर त्यहाँ छ, यति हो र बिना छ उता छ, उता टेक्नु, नटेक्नु नटेक्नु नटेक्नु, म गएँ कि।
त्यही पनि
धन्न गजेको। गाइस हाम्रोतिर चाहिँ यस्तो, यसलाई चाहिँ तिर्खुलानी भन्छ, चुत्रा पनि भन्छ होइन, यस्तो हुन्छ। तपाईँहरूतिर के भन्छ कमेन्ट पनि गर्न नभुल्नु होला है गाइसहरू। अब हाम्रो चाहिँ करिब करिब भरिसकेको छ यहीँदेखि। यता दिदीले हाँगा भाँचेर टिप्दै हुनुहुन्छ। अब एकछिनमा हिँड्नुपर्छ गाइस घरतिर। गाइस चुत्राको हाँगाहरू यति बाक्लो बाक्लो छ होइन, भिनाजु हुनुहुन्छ उता। दिदी समातेको नि यति बाक्लो छ चुत्रो। अनि त्यही हो गाइस, अब मेरो त पेट पनि भरिसक्यो खाँदा खाँदा। जिब्रो यस्तो भयो, हामीले यो चाहिँ भर्रा छौँ है। अनि यति भराइसकेपछि अनि यी यति बाक्लो बाक्लो यहीँ मात्र टिपेको यो हामीले चाहिँ यो भर्रेछ। अब यति भरेर लगेर घर लगेर यसो चिरिप्प लाएर खानु पऱ्यो गाइजहरू होइन। पानी पर्ला जस्तो छ, अब हामी हिँड्नुपर्छ यहाँदेखि। गाइज अब हामी चाहिँ हिँड्नु पऱ्यो। दिदी त त्यहाँ पुग्नु, भिनाजु पारी पुगिसक्नुभयो। अनि जुका हेर्ने हो गाइस, जुका यी हेर्ने हो जुका, यस्तो हुन्छ जुका। यी यस्तो जुकाको डर लाग्छ भने नआउनु होला है गाइस यस्तो ठाउँमा, बर्खा लागिसक्यो लेकतिर। एकदम धेरै जुका लाग्छ गाइस, त्यही भएर हामी यहाँदेखि चाहिँ अलिक छिटो छिटो गरेर हिँड्नुपर्छ। सिस्नो अल्लो छ यो, यहाँ ट्याप ट्याप समात्न मिल्दैन फेरि होइन। एकदम छिटो छिटो गर्दै हिँड्नुपर्छ। जुका एकदम सस्तो लाग्छ यहाँ, किनकि पानी परेको थियो नि त हिजो साँझ, त्यही भएर ओहो त्यही भएर हो गाइस। हामी चाहिँ अब छिटो छिटो गर्दै ठ्याक्क पारी पुगिहाल्छौँ। अब बाटो चाहिँ होइन पुरै यो सिस्नो सिस्नोहरूले भरेर यहाँ अगाडि गइसक्नुभयो दिदी भिनाजु। म पनि दौड्दै अगाडि गएँ। ए यहाँ बस्नुभयो कति चिल्लो सिस्नोले। हि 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 हि। कता सुन्नुहुन्छ भिनाजु? जुका हेर्नु त गाइस, चप्पलमा जुका
त्यो उतापट्टि छ तर ए मुटु।
यत्रो बढ्या हात एउटा मात्रै, अरू सब झरेछ किनकि हाम्रो खुट्टा सुक्खा छ नि त, पानी परेर यस्तो टालिन्थ्यो, त्यही भएर टाल्ने छैन। फाइनली गाइस हामीले चाहिँ होइन आफूले ल्याउने भाँडाहरू, लिएको भाँडाहरू भरेर पनि अनि हामी चाहिँ यहाँदेखि अब निस्किन लाग्यौँ। दिदी भिना चाहिँ पछाडि त्यो सामानहरू प्याक गर्दै हुनुहुन्छ। अब म चाहिँ अगाडि हिँडिसकेँ गाइस, किनकि मेरो यहाँ झोलामा अलिअलि सामानहरू छ। अब उहाँहरू पनि आउनुहुन्छ। यहाँ चुत्रा चाहिँ एकदम धेरै छ गाइस होइन, तर अब बर्खाको समय लागिसक्यो, जुका चाहिँ लाग्न सुरु भइसक्यो गाइस होइन, किनकि पानी पऱ्यो भने जुका लागिहाल्छ क्या लेकतिर। त्यही हो गाइस, यस्तो जङ्गल पनि एकदम धेरै छ। अलिक डर लाग्छ भने एक्लै एक्लै पनि नआउनु होला होइन। अब यस्तो जङ्गल छ कि, यस्तो जङ्गल छ कि यहाँ घरहरू यहाँ तल माथि यहाँ कसैको पनि छैन, फेरि घरहरू छैन होइन गाइस। अनि जङ्गलको कुरा गर्ने भने यस्तो छ कि बाटोहरूमा जङ्गल, यस्तो जङ्गल छ, पुरै जङ्गल छ कि गाइस होइन। त्यही भएर एक्लै एक्लै आउँदै हुनुहुन्छ भने अलिकति डर लाग्ने मान्छेहरू चाहिँ एक्लै एक्लै नआइदिनु होला, किनकि यहाँ एकदम डर हुन्छ। अब जमाना खराब छ होइन, भर हुँदैन, कति बेला के हुन्छ। त्यही हो गाइस होइन। दिदी भिना चाहिँ पछाडि आउँदै हुनुहुन्छ, यहाँ नजिक आइसक्नुभयो। यस्तो जङ्गल छ, त्यही भएर जङ्गल जङ्गलमा जानुपर्छ, जुकासँग भिड्नुपर्छ, खाना त्यति सजिलो पाइँदैन गाइसहरू होइन, अलिकति स्ट्रगल गर्नुपर्छ। Let's go guys, हामी चाहिँ अब घरतिर फर्किँदैछौँ। हामी चाहिँ तल रोडमा मेन लाइनमा पुग्छौँ अब। त्यही हो, अब मैले सेल्फी स्टिक युज गरेको छु, सायद अलिकति हल्लेको हुनसक्छ गाइसहरू। अब के गर्ने, मसँग ट्राइपोड छैन के अरे, ट्राइपोड भन्छ के भन्छ अरे त्यो के भन्छ त्यो तपाईँ कमेन्ट गर्नु, नहल्लिने होला, यादै आएन मलाई अहिले। त्यही हो गाइस, let's go guys, हामी अब रोडमा पुग्छौँ। पानी पर्ला जस्तो भइसक्यो, मौसम एकदम पुरै यो सानो सानो किराहरू लाग्छ क्या आँखामा, पानी पर्ला जस्तो भइरहेछ पुरै, आकाशमा पुरा बादल भरेछ, यो पुरै देख्न सक्नुहुन्छ बादल भरेछ, घाम पनि लाग्छ छैन अहिले, अघि त घाम थियो। त्यही हो गाइस, यसको लागौँ है त गाइस। फाइनली गाइस रोडमा चाहिँ पुगिसकियो होइन, दिदी बिना चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि छु। त्यही हो, कोल्टेको मेन लाइनमा तल रोडमा आइसक्यो, धेरै टाइम लाग्दैन, एकदम छोटो टाइम हो, 10-15 मिनटमा घर पुगिहालिन्छ गाइस होइन। त्यही हो गाइस, एकदम पानी पर्ला जस्तो मौसम भएको छ, कालो कालो भएको छ हेर्नु न। त्यही भएर छिटो छिटो गर्दै अब घरतिर लाग्नुपर्छ। एकदम धेरै हल्ले जस्तो क्यामेरा भइरह होला गाइस होइन, किनकि यो खाली हातमा नसमातेर मैले सेल्फी स्टिक युज गरेको, त्यही भएर हल्लिरहेको छ गाइस, अलिकति एडजस्ट गर्नु पर्ला। Let's go guys, अब रुमतिर लाग्नु पऱ्यो, एकछिनमा पुगिहालिन्छ। दिदीलाई एकदम पानी तिर्खा लाग्यो अरे गाइस होइन। अनि यहाँ पाइप धारा चाहिँ छ, तर कतापट्टि भन्ने चाहिँ थाहा छैन। अलि माथि नै हो क्या दिदी, पानी त हल्का बग्यो जस्तो भयो यहाँ। यहाँ माथितिर पानी चाहिँ रसा छ यहाँ गाइस होइन। यहाँ सायद पाइपबाट रसाएको होला यो, छैन पानी पाइपबाट रसा रहेछ, अलि माथितिरै छ क्या। माथि पुग्ने लामा त घर पुगिन्छ घर। त्यही पानी खानु यताको, त्यही पानी खानु यताको। त्यही हो गाइस होइन, अब बिस्तारै तलतिर लाग्नु पऱ्यो, एकदम थकाइ लाग्छ अहिले चाहिँ होइन। हिजो अस्तिदेखि घरतिर आइसकेपछि हिँड्न मन लाग्छ। ए यो कि यहाँ मूल छ नि, यो मूल चाहिँ माथिबाट आएको, कतापट्टि छ त्यो पनि थाहा छैन कि। त्यही हो गाइस होइन, यो चाहिँ मेन सडक हो। मैले क्यामेराको यो पछाडिको लेन्स तानेको छैन कि, सफा गरेको छैन, हेर्नु न कस्तो धमिरो देखेछ यो। छ्या, दिदीसँग मागेको यति यति दियो लोभी दिदी, त्यत्रो टिप्पियो होइन, लास्टमा यति हातमा, के भन्ने अब होइन। हाँस्दै हिँडेछ आज पछाडि, यति दिएर यति दिएर गर्दै हिँडेछ पछाडि।
बिनाजु हातमा काँडा भिज्यो क्या, निकाल्न लाग्नु भयो पछाडि। हामी अगाडि आइहाल्यौँ, आइहाल्नुहुन्छ अहिले एकछिनमा। त्यही हो गाइस होइन, हामी चाहिँ रुमतिर लाग्दैछौँ। यसलाई चाहिँ कोल्टे भन्छ होइन, कोल्टे। ऊ पर देखेको घर चाहिँ हाम्रो इन्द्रबहादुरको घर हो। यहाँ देखेको चाहिँ हाम्रो दिदीको थियो, अब बिहे गर्नु भएको छ भने। यहाँ तलको पनि यहाँ दाईहरूको घर हो। यहाँ धेरै घर छैन, यति नै हो, यति घर हो। अनि यहाँदेखि यो मास्तिरपट्टि छ घरहरू। यो कोल्टेको भयो। त्यही हो गाइस। हजुर किन फाइनल्ली गाइस म हजुरलाई एउटा ठाउँ यस्तो ठाउँ देखाउँछु होइन, जुन ठाउँदेखि तपाईँ यस्तो सक हुनुहुन्छ क्या, बुझ्नुभयो नि। यो भनेको यसलाई चाहिँ बलाइ डाँडा भन्छ होइन हाम्रो ठाउँतिर, यो अगाडिको डाँडालाई। अनि यहाँदेखि तल म तल एउटा गाउँ देखाउँछु, यो गाउँ जहाँ रोड पनि पुगेको छैन गाइस होइन, 3-4वटा घर छ। यताउता केही चोरहरू लाग्यो भने हेल्प गर्नको लागि छिट्टो आउने ठाउँ पनि छैन कि, सिधै पारी गाउँ छ होइन। अर्को चाहिँ एउटा गाउँ सिधै यहाँ भयो, यता गाउँ भने सिधै त्यो हामीहरूको यता वल्लो छेउ भयो। गाह्रो छ साथी यो ठाउँमा। यो ठाउँमा यदि रोडहरू कहिले पुगेको भए एकदम धेरै सहज हुन्थ्यो होला उहाँहरूलाई पनि। त्यही हो गाइस, छिट्टै पुगोस् यो ठाउँमा रोड पनि, उहाँहरूले पनि सुख पाउन् छिट्टै। त्यही हो, यो चाहिँ कोल्टेदेखिको लगेर यो पुरै जङ्गल हो होइन, यहाँको पुरै माथिल्लो कोल्टे भनेको माथि एउटा घर देखेछ, यहाँ एउटा घर छ ऊ पर। त्यही हो गाइस, हामी चाहिँ यहाँ यसो धौ भयो, यसो थकान मेटाउनको लागि हामी टक्क यहाँ बसेछौँ। यी दिदी चाहिँ अझै पनि खाँदै हुनुहुन्छ, अझै पेट भरिरहेन। अनि बिना चाहिँ उता पुरै आफ्नै धुनमा मक्ख भएर बस्नुभयो। हामी चाहिँ अब यहाँ टक्क खाएर अब एकछिनमा हिँड्नुपर्छ गाइस, पानी पर्ला जस्तो भइसकेछ। यता चाहिँ मेन लाइन छ, मेन लाइन ठ्याक्क अगाडि बसेछौँ। त्यही हो, यो डाँडालाई चाहिँ भला डाँडा भन्छ है गाइस। फेरि फाइनली गाइस मैले त माथि काफल देखेको छु है, म गएँ लिन।
देखाऊ है।
हे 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 हे।
उता थियो।
हजुर? आहा, फाइनली गाइस काफल पनि चाख्न पाइयो। मिठो छ गाइस, मिठो छ, चिकिलो। ल
तल आएर आउनुपर्ने भन्नु र।
हामी चाहिँ घर यतापट्टि डाँडा पुग्यौँ है गाइसहरू। पानी पर्ला जस्तो भयो, हावा एकदम चिसो चलेछ, पानी चाहिँ परेको छैन। त्यही हो गाइस, अब हामी चाहिँ घर पुगिसक्यौँ भने पनि भएको, यो घर ठ्याक्क अगाडि पुगिसक्यौँ होइन। सो गाइस अब चाहिँ घर जानु पऱ्यो। घर गएर टक्क हामी त्यो नाङ्लो हुन्छ नि, नाङ्लोमा हालेर पनि देखाउने छु गाइस। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। Let's go guys. Hello सुलुलुलु सुलुलुलु, यहाँ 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 हात हात। ओ ल ज्ञानी केटो ज्ञानी, जाऊ उता जाऊ। घर आइयो गाइस होइन। घर मम्मी ऊ माथि हुनुहुँदो रहेछ। यी हिरो चाहिँ यहाँ छ हाम्रो होइन। ए यो नयाँ सानो फुच्चे भनेको खतम छ यो हेर्दाखेरि पनि, एकदम बिठे छ, छुनुहुन्न, टोक्न खोज्छ। कुकुर कुकुर नै हुन्छन् भन्ने यो। फाइनली गाइस अब आज चाहिँ सानसानो कामहरू गर्न लाग्यो घर आइसकेपछि, बाँकी भिडियोहरू बनाउन पाइएन। आजको भ्लग चाहिँ यति नै साथीहरू, अर्को भ्लगमा भेट्नेछु। Bye bye, take care.